चीनमा कोरोना भाइरस प्रभावित हुबेई प्रान्तमा रहेका नेपालीको उद्धारका लागि नेपाल वायु सेवा निगमको विमान भोलि चीन जाने भएको छ । 4 स्वास्थ्यकर्मी, चालक दलका सदस्यसहित 19 जना लिएर वायु सेवा निगमको जहाज चीन जाने भएको हो । हुबेई प्रान्तको वुहानबाट नेपालीहरूलाई लिएर सो वाइडबडी विमान आइतबार बिहान 2 बजे काठमाडौं विमानस्थल अवतरण हुने बताइएको छ । काठमाडौँबाट वुहानको हवाई दूरी करिब 3000 किलोमिटर छ । त्यहाँ पुग्न करिब 4 घण्टा लाग्नेछ । हुवेईमा रहेका 187 जना नेपालीहरूको उद्धारका लागि आग्रह गरेका छन्, जसमध्ये धेरैजसो विद्यार्थी नै रहेका छन् । बेजिङस्थित दूतावासका उपप्रमुख सुशील लम्सालले वुहान सहरभन्दा बाहिर रहेका नेपालीहरूलाई विमानस्थलसम्म ल्याउन मोटरको व्यवस्था भइसकेको जनाएका छन् । चीनबाट फर्काएर ल्याउने नेपालीको वुहान र काठमाडौँ दुवै स्थानमा स्वास्थ्य परीक्षण हुनेछ । संक्रमणको लक्षण देखि उनीहरूलाई उपचारका लागि अस्पताल भर्ना गरिनेछ भने कुनै लक्षण नभए 2 साताको क्वारेन्टाइनमा पठाइनेछ ।